Welcome back to my channel Artu Vlogs guys. सन्चै हुनुहुन्छ र म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु अनदर भ्लग्स लिएर। अनि खानासाना खाएर मजाले, अनि आज मैले बिहानै ट्युसन पनि पढाइसकेँ। अनि अब खानासाना खाइवरी एकछिन रेस्ट गरिवरी अनि म स्कुलतिर जाँदैछु गाइज। अब स्कुलमा अब रिजल्ट बनाउनु भएको छ कि छैन अब हेर्नु पर्यो के कस्तो छ, अनि त्यसपछि रिचेक गरेर आउनु पर्यो गाइज। म सधैँ हिँड्ने बाटो हेर्दै हुनुहुन्छ गाइज, यस्तो घाम लागेछ। अहिलेको बच्चाहरू जन्मिन पाएको छैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, अचम्म लाग्छ यार अहिलेको बच्चाहरूलाई देखेर। हाम्रो समयमा चाहिँ बोयफ्रेन्ड कस्तो हुन्छ भन्ने अहिलेसम्म पनि थाहा छैन। अहिलेको बच्चाहरूलाई चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दै कुरा गर्दै हिँड्छन् त गाइज। घाम लागेको छ अहिले हेर्नु, काठमाडौँको बौद्धतिर घाम यस्तो छ। म चाहिँ स्कुल जाँदैछु। अस्ति दिपा म्याम र देवना म्याम भेट्नुभएको थियो, उहाँहरूले बनाएर बुझाएर आइसक्नु भएको छ। म लास्टै हो कि क्या हो, जाँदैछु आज। अरू त सबै ठिकै छ, यस्तै हो मेरो विन्टर भ्याकेसन, खायो बस्यो हिँड्यो यस्तै भइरहेछ गाइज। अनि अरू सबै ठिकै छ। हिजो तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो भयो, रमाइलो भयो होला। हाम्रो त मगरहरूको हुन्छ तर गइएन टुटी खेलतिर पनि, त्यत्तिकै हो। म त रुममा सुते सुते। मोक्षदा स्कुल पनि छुट्टी छ I think, त्यही भएर खाली छ। इक्जाम सक्यो नि त थर्ड टर्मिनल। कस्तो घाम लागेछ हेर्नुहोस् न, लास्टै घाम लागेछ। घाम हेर्नु न। यहाँको घर चाहिँ कस्तो भइसकेछ कुनि, बनाउँदै थियो हाम्रो स्कुल लाग्दाखेरि। ए भर्खर अलिअलि उठाएर रहेछ, 12 बज्यो। यहाँ छु, भर्खर अन्जु म्यामले कल गर्नुभएको थियो, बनाएर गइसक्नु जस्तो छ। म मात्र लास्ट हो कि क्या हो स्कुल पुग्ने। पुगिसकेँ म स्कुल गाइस। ल हाम्रो परमानन्द आश्रम। ल हाम्रो अन्जु म्याम आउनुभएको छ यहाँ। यशोदा म्याम चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। हामी तिनजना चाहिँ छौँ है। अन्जु म्याम के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर हजुर। रिजल्टको तयारी हुँदैछ हाम्रोमा चाहिँ 4 गते रिजल्ट भएकोले।
हामी चाहिँ रिचेक गर्न आएको होइन त, बसिरहेछौँ।
हजुर, त्यही भन्नु पऱ्यो।
हाम्रो
मोबाइलमा हल्का च्याट गर्ने कार्यक्रम छ नितु मिसलाई भेटेर।
माथि सर खाना खान जानुभएको छ अनि आउनुहुन्छ। अब हामी चाहिँ उ गर्ने है। बच्चाहरू सबैजना सायद टिभी हेर्दैछ होला, माथि कोही पनि छैन गाइस, सबै खाली सुनसान छ। हाम्रो स्कुल म्याम त गफ गर्दै हुनुहुन्छ, अर्को म्याम भित्र हुनुहुन्छ, म चाहिँ यहाँ छु।
अब काम सकेर कहिले पाउन सकिन्छ?
हाम्रो स्कुलको सबै बच्चाहरू माथि टिभी हेरेर बसिरहेछन्, सुनसान छ अहिले।
दिँदैन बाहिर हामीले।
प्रिन्सिपल सर पनि हुनुहुन्न। कसले फोन गर्नुभएको?
मेरो दिदीले।
ए, आज पनि कपनै जानुहुन्छ म्याम?
घर जान्छु।
गाइस एक बोरा चामल चाहिँ ल्याएर राखिदिनु भएको छ, डोनेट गरेर जानुभएको छ एक बोरा चामल। सुनसान छ। अब यही 4 गते हेर्नुहोस्, अब यहाँ पुरा हल्ला खल्ला हुन्छ गाइस। अनि हाम्रो 6 गतेदेखि नि स्कुल सुनसान छ सबैजना। हरिओम हरिओम म्याम सन्चै हुनुहुन्छ? हाम्रो अन्त म्याम पनि आउनुभयो। म चाहिँ गाइस स्टाम्प हान्दैछु। अब स्टाम्प हानिसकेपछि त्यसपछि सरलाई देखाउँछु, प्रिन्सिपल सरलाई हाम्रो।
निस्किनुहुन्छ? ए गेम खेलौँ न।
के खेलौँ भन्नुभएको? लुडो? ए म भन्छु नि के खेल्नु हुन्छ नि।
इङ्ग्लिसको कपी नै हाले ल्याएकै छैन। मिस ल्याइदिनु भएन,
फाइलिङमा रोक्यो अब।
हालिदिनु अन्त पर्ची ल्याएर उ त्यो दिने हो, हालिदिनु पऱ्यो त्यो दोकानमा।
घरमै हुनुहुन्थ्यो अघि लाइभ देखेको थिएँ।
मैले देखिरहेको थिएँ लाइभमा। अहिले त जतिखेर पनि लाइभ हो नि उसको त फेरि।
मिस एउटा गोटी यहाँ छ नि अन्त म्याम।
त्यही त, ती दुईवटा गोटी यहाँ निस्किन्छ।
म त यहाँ स्टाम्प हान्दैछु।
रेड यो रेड पनि एउटा छैन।
मेरो झोला छ अनि मैले हेरेको नि छैन नि अन्त म्याम, छैन।
ए उहाँ आयुष त्यो सलहरू कसको?
मेरो हो, मैले झोला छ अरे
ए
ल तपाईँहरू हान्नु होला स्टाम्प।
मेरो त्यहाँ।
मेरो त चेक गर्नु पर्दैन नि सर।
हाम्रो रिजल्ट पनि रिचेक भइसकेको छ।
निर्जल निर्जल आएन अरे।
अब म चाहिँ साइन गर्दैछु गाइज।
निर्जलको मम्मीलाई फोन गरेको थिएँ मैले। निर्जलको मम्मीले अब आइसकेपछि आमाले त सन्चो भयो,
8सम्म भएको रहेछ, 8सम्म भएको रहेछ नि।
सबैमा साइन गर्नु पर्यो।
अब यो लिइदिनु इक्जाम स्कुलमा बोलाएर।
प्रिन्सिपल सरको साइन गरिसक्यो, अब क्लास टिचरको साइन।
अनि आमाले त सन्चो भइसक्यो म्याम, तर आइसकेपछि अब माघी सङ्क्रान्ति मानेर जाउँ भनेर सोचेको हो, अब सङ्क्रान्ति मानेर आउँछौँ भनेर उहाँले भन्नुभयो। त्यसपछि अब नलिनु भन्नुहोस्, आमाले सन्चो
एकैचोटि लास्ट
अब त रिजल्ट बनिसक्यो, कसरी लिने नि?
होइन काम छैन। अनि आमाले अब उहाँलाई इक्जामकै भर त अब आउँदा नि हुन्थ्यो नि, 2 दिन आइदिएको भए पो लिइदिनु
सर हुनुहुन्छ अफिसमा?
तपाईँले आइतबार रिजल्ट बनाएर अनि पछि बनाएर फर्स्ट भएको भए चाहिँ फेरि रिजल्ट सबै बनाउने।
कामै छैन, त्यो भएन नि त्यो त।
अनि त्यो त अब सबै भयो।
अनि उहाँलाई भनेको थिएँ मैले, तपाईँ आउनुभयो भने बरु त्यसलाई रिजल्ट टाइममा पछि सार्छु, इक्जाम लिएर बरु गर्छु। अनि होइन अब आइसकेपछि अब सङ्क्रान्ति मानेर जाउँ भनेर उहाँको इच्छा रहेछ।
फर्स्ट को भयो?
फर्स्ट त ऊ हो रिदम, सेकेन्ड लोकेन्द्र, थर्ड को भएको छ दिव्या नै
लोकेन्द्र धेर बोलेरै सेकेन्ड भयो।
धेरै बोलेर ओभर बोल्छ त्यो,
धेरै बोलेर, नबोल्ने पनि कामै छैन घुसघुसेको राजा, बोल्ने पनि धेर बोल्ने।
साइन भइसकेको छ गाइज।
त्यसलाई बोल्न पाए पुग्छ त्यसलाई।
यहाँ सबैजना धक गर्दै हुनुहुन्छ काम।
छ यहाँ ल गएको त राम्रो।
लाग्दैन होला मिसको फोन, सोधी जान्थेँ नि म। अघि त बाहिर जान आँट्दै हुनुहुन्थ्यो।
हिँड्नुभयो अब। ल बाई बाई सबैलाई। अब हामी 4 गते भेट्ने ल।
मिस भएको भयो।
छिटै आउनु।
Okay bye bye. Result पनि हेरिसकेँ, रिचेक गरेँ वरी सर, हाम्रो प्रिन्सिपल सरलाई साइन गराएँ वरी। अनि हाम्रो प्रिन्सिपल सरले फ्रुटी खानु दिनुभयो, तर मैले चाहिँ फ्रुटी खाएन गाइज। मलाई चाहिँ घाँटी दुखिरहेछ, त्यही भएर म फ्रुटी खाँदिनँ। अब एकैचोटि हामी 4 गते भेट्नेछौँ रिजल्टको लागि। Okay bye bye. सकायो वरी, अब म चाहिँ घरतिर लाग्दैछु गाइज। मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। भिडियो पनि स्क्रोल गरेर नहेरिदिनु होला, नमन परे पनि हेरिदिनु होला। सानो मिठो छोटो भिडियो। अनि अब हाम्रो एकैचोटि 4 गते रिजल्ट छ। 4 गतेको लागि चाहिँ अब हामी 4 गतेतिर हामी जान्छौँ रिजल्टको लागि। 10 बजे हाम्रो रिजल्ट छ। Bye bye.